हेलो सेवा, नमस्कार, welcome छ मेरो अर्को भिडियोमा तपाईहरुलाई। आज चाहिँ हाम्रो यो वडा वडाबाट गरे पनि वडाभित्रको चोक चोकमा पनि गर्ने चलन रहेछ कि। यहाँ आज चाहिँ हाम्रो वडा नम्बर 19 को दिपेन्द्र चोकको पालो रहेछ। 19हरू चाहिँ सबैजना 15मा गएर चाहिँ नाचेर आएर चाहिँ हाम्रो आज दिपेन्द्र चोकको पालो छ। त्यसैले आज यहाँ साकेला सिली हुँदैछ, तपाईहरुले पनि हेर्नु होला। यता एक साइड लाग्न नाच्ने अब भरे बेलुका ल। नमस्ते मामा, नमस्ते। यहाँ बसेर बनाउनु पर्यो। को उँचो भनेको? ए अँ हो, त्यस्तो कालो माला क्या। I am किराँती चेली। ए अहिले स्कुलदेखि आएको भएर त नलगाएको मैले। एकैछिन मात्रै बनाउने यहाँबाट। यो चोक चोकमा हुने पनि ऊ राशि दिदी त नाच्नुहुँदैछ त, जाउँ नाच्नु जाऊ। ए गाडी आएको आएकै गरेर यताबाट पनि गाडी आउँछ, यताबाट पनि आउँछ। डिस्टर्ब गर्दो रहेछ गाडीले, डिस्टर्ब गर्दो रहेछ कि नाच्नेलाई पनि। वडा 19 वडाभित्र पनि चोक चोकमा हुँदो रहेछ। आज दिपेन्द्र चोक हाम्रो चोकको पालो। अस्ति हिजो कता, हिजो होला जिमी चोक कि कताको पालो थियो हिजो, जिमी चोकको पालो।
स्कुल टाइम भएकोले गर्दा गाडीले डिस्टर्ब गर्दैछ पुरा चोकमा। हामी पनि स्कुल सकिवरी आएको हो। के खनेको सिली पो रहेछ नि त्यहाँ। के खन्नुभएको? Twins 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 twins. के सिली हौ यो चाहिँ बहिनी?
किराँत राईहरूको महान चाड साकेला
चढ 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 चढ। बसेर खिच्नु पर्यो।
यहाँहरूको सम्पूर्ण आदरणीय महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आज
ए हाम्रो 19 दिपेन्द्र चोकको पालो रहेछ है आज दिउँसो। भरे साँझमा त हुन्छ नै त्यो सादिकको चाहिँ। आज चाहिँ दिउँसो। यता साइड लाग साथी, साइड लाग, साइड लाग। गोडा लाऊ नि त, लौ नाच न, राशि दिदीहरूसँग नाच्दा हुन्छ त अन्त। जाऊ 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 नाच, राशि दिदी नाच्नु। बिचरा कलाकार भाइ बहिनीहरूलाई पनि गाह्रो छ हौ। 15मा नाचिवरी आउनुभएको, वडा नम्बर 15मा आज पालो रहेछ। अनि आज हाम्रो चोक विशेष चोकमा आज 19को दिपेन्द्र चोक पालो रहेछ। नाच्दा नाच्दा गाह्रो छ नि हौ।
हरेक वर्ष झैँ यस वर्ष पनि किराँत राईहरूका वडा 19 यहाँहरूको
कहाँ हिँड्नुभएको? के हो?
साकेला सिली नाच पनि यहाँहरूसँग
के हिँड्नुभएको? ए।
एक शुभकामना प्रदान गर्दै।
यथा 19 नम्बर वडा कार्य समितिको तर्फबाट साकेला उपभोग 2081 याले सत्र 5084को हार्दिक शुभकामना व्यक्त गर्दै सुरु हुने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु।
फुल टिपेर कानमा सिलिदिने सिली, फुल टिपेर कानमा सिलिदिने सिली रहेछ। ढोलेहरूलाई गाह्रो छ, पसिनै पसिना आइसकेछ। ठिक्क स्कुल टाइम भयो फेरि क्या, स्कुल टाइम भएर। ए हे सरी ए सरी, त्यता भर्खर नेपाली किराँती चेली आउँदै हुनुहुँदो रहेछ। ल छिटो यहाँ भिडियोमा आउनु पर्यो। ए म भित्र छिरेको मान्छे कता निस्कियो फेरि? पर्ला पर्ला मर्छ बोकेर। ए हाम्रो ट्विन्सहरू नाचौँ न, खोइ बुलाकी ल हो। हाम्रो 19को पनि दिपेन्द्र चोक वरिपरि खासमा धेरै भाइ बहिनीहरू छ।
यो अहिले गरिरहेको सिली बेसरी सिली हो।
माथि।
हामीलाई आर्थिक सहयोग गर्नुहुने आदरणीय महानुभावहरूको नाम म वाचन गर्न लागिरहेको छु। हामीलाई आर्थिक सहयोग गर्नुहुने महानुभावहरूको नाम यसमा रहेको छ। हेमराज राई बौवा हङकङबाट रु 20,000 आर्थिक सहयोग रहेको छ। त्यसै गरी अरुण राई हङकङबाट रु 9,045 रुपियाँ। त्यसै गरी कोरियाबाट क्रान्ति राईको तर्फबाट रु 5,000। त्यसै गरी अमृता लिम्बू हङकङबाट रु 10,500 आर्थिक सहयोग रहेको छ। त्यसै गरी युकेबाट हर्कबहादुर राई, इन्द्र राई, राई बहादुर राई, र शिखमणि राई तारामाको तर्फबाट एकमुष्ट 20,520 रुपियाँ हामीलाई आर्थिक सहयोग भएको छ। उहाँलाई हामी आरडीको तर्फबाट हृदयदेखि भुरी धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ।
दिदी नमस्ते, सेवा नाच्दा नाच्दा गल्नुभयो होला होइन? 15मा नि गएर आउनुभएको। ल हामी चाहिँ राम्रो राम्रो, धन्यवाद। ल ल हुन्छ। तपाईँहरू त नाचेर नाचेर गलेर आउनु होला नि। ल ल ल, ठिकै छ, एक्सर्साइज पनि हुन्छ, हेल्थको लागि पनि राम्रो, आफूलाई त आउँदैन के गर्नु।
उहाँले हरेक वर्ष हामीलाई आर्थिक सहयोग गर्दै आइरहनु भएको छ। त्यसको लागि पनि हामी उहाँलाई भुरी भुरी धन्यवाद दिन चाहन्छौँ।
हाम्रो 19मा पनि चोक चोकमा हुने कार्यक्रममा चाहिँ आज 19को दिपेन्द्र चोकमा, अहिले दिपेन्द्र चोकको पालो।
हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो यस कार्यक्रमलाई सहयोग बनाउने सम्पूर्ण महानुभावहरूलाई हामी आरडीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ।
फिल्ममा ल सकियो अहिलेलाई माहौल सकिएको।
उपस्थित सम्पूर्ण आदरणीय महानुभाव गरिदिनुको लागि उपाध्यक्ष बिन्द्र कुमार राईजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि कोष अध्यक्ष कल्पना राईजीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि म किराँत राई धरान 19 का सदस्य सुरज राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सदस्य चन्द्रकुमार राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि म धनबहादुर राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिको आसन ग्रहण गर्ने क्रममा म मदन राईज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनुको लागि म कुमार राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुको लागि म आदरणीय काका परशुराम राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आज हामीले त्यस्तो कुनै मन्तव्यको कार्यक्रम राखिएको त छैन, तथापि म राजकुमार भाइ, राजकुमार
यहाँ पाहुना यो कार्यक्रममा त आज यो चोक चोकमा हुने दिपेन्द्र चोकमा चाहिँ
र म हाम्रो कार्य समितिका कसैको नाम छुटेको छ भने मलाई यहाँ नाम टिपाइदिनु हुनको लागि म अनुरोध गर्न चाहेँ। र किराँत राईहरूको महान चाड साकेला उभौली 2081 यालम सम्बत 5084 को साकेला उभौलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आज हामी यस दिपेन्द्र चोकमा भेला भएका छौँ र हामीलाई यस कार्यक्रम सम्पन्न गर्नको निमित्त र म अतिथि आसन ग्रहण गरिदिनुको लागि म आदरणीय नाना 2045, त्यसै गरी कोरियाबाट क्रान्ति राईको तर्फबाट रु 5000, त्यसै गरी हङकङबाट।
हामी धरान 15मा नाचेर यहाँ दिपेन्द्र चोकको सम्पूर्ण दाजुभाइ दिदीबहिनी नानीहरूले अर्गनाइज गरेर यहाँनिर दिपेन्द्र चोकमा नाचिँदैछ र आजको यो दिपेन्द्र चोकको नाचेको उपलक्ष्यमा यहाँ हाम्रो नगर समितिका अध्यक्षज्यूलाई घोषणा गर्नुभयो। त आजको यो प्रमुख अतिथि भनौँ, यो नगर समितिका अध्यक्ष लोकेन्द्र राजु, कार्य समितिका एकदम यो धरान 19लाई एकदम विजय गराउने हाम्रो कलाकारज्यूहरू र उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा न्यानो अभिवादन टक्राउँछु।
कलाकारहरूको लागि खाजाको व्यवस्था रहेछ।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरान 19ले अहिलेदेखि होइन, मैले जानेको त यो तपाईँहरूको सबैको सहयोगले हमेसा धरान 19 प्रति सबैले प्रशंसा गर्छन्। हामी कति वर्ष चिनेका छौँ त्यो तपाईँहरूले पाएको या तपाईँले गरेको काम हो, तर सबै कलाकार सम्पूर्णलाई पाउनु साह्रो, पाउनु साह्रो, पाइसकेपछि झन् साह्रो। 60, 61, 65 लगातार कलाकारज्यूहरूलाई मेरो निवेदन छ, तपाईँहरूले हमेसा आफ्नो टाइममा आफ्नो सिलीहरू हमेसा मिलाउनुहोस्, किनभने यो पालि धरान 19कै हो। त्यसको मतलब हामी माथि उनीहरू किनिरहेका छौँ, हेर्नेछौँ।
धरान 19 नै हो भन्नुहुँदैछ मामाले चाहिँ।
त्यसले गर्दाखेरि कलाकारहरूले चाहिँ एकदम कोसिस गर्नु पर्यो, एकदम आफ्नो वडाको लागि हो। सबै आज हामीलाई जो बाहिरदेखि हामी नाचेर आयौँ, उहाँहरूले हामीलाई खाजापानीको व्यवस्था गर्नुभएको छ दिपेन्द्र चोकले, उहाँहरूलाई हामी सबैको तर्फदेखि धन्यवाद दिनुपर्छ। किनभने अब त्यसको बादमा हामी एकछिन नाच्छौँ, फेरि खाना खान्छौँ, त्यसको बादमा हामी ब्रेक गर्छौँ। अब बेलुका तपाईँहरू यहाँ आएर ठिक तपाईँहरूले उयो गर्ने हो, आफ्नो सिली आफै बनाउने हो, आफ्नो गाउँ आफै बनाऊ, आफ्नो सिली आफै गरौँ। त्यसले गर्दाखेरि म धेरै भन्दिनँ, म सिली म होइन, तर सिली जे सिली हो त्यो ऊ हो, तर त्यो एउटा ड्रिल हो, ड्रिल चाहिँ मिल्नुपर्छ। अन्तिममा आयो ड्रिल नै हो, त्यो तपाईँहरूको ड्रिल मिल्यो भने सिली जे थियो भने पनि हुन्छ। म 5084 हेले सम्बत र विक्रम सम्वत 2081 उभौली साकेलाको शुभकामना दिँदै फेरि पनि सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ यहाँ अन्त गर्छु। धन्यवाद। जय किराँत।
धन्यवाद आदरणीय मामा मेघनाथ राईज्यू। उहाँ अहिले 85 वर्ष हुनुहुन्छ। सालले त उहाँ 86 लागिसक्नु भएको छ र पनि उहाँको जोस जाँगर देख्दाखेरि हामी त उहाँको उमेरमा त यतिको काम गर्न सक्छौँ सक्दैनौँ, तर पनि उहाँ ल र उहाँलाई म धन्यवाद। र म पुनः
के भयो?
अबको हाम्रो कार्यक्रम खाजा पानीको रहेको छ
अब मैले बोकेको छु पो, उहाँ गएर खाऊ न मागेर जाऊ आन्टीलाई।
र हामी सम्पूर्णलाई सुम्निमा पारुहाङले रक्षा गरौँ।
एकछिन पकाऊ।
हाम्रो यो कार्यक्रम अवधिभरि नाच्ने क्रममा कतै गएर नाच्दाखेरि हामी कसैलाई चोटपटकहरू नलागोस् भन्ने म कामना व्यक्त गर्न चाहन्छु। र यति भन्दै म हाम्रो अतिथिज्यूहरूबाट खाजा ग्रहणको लागि लाइनबद्ध तरिकाले लागेर खाजा ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। र कलाकार भाइ बहिनीहरू यहाँहरू पनि उक्त खाजामा सामेल भएर यहाँ जसोतसो यहाँ हाम्रा मित्रहरूले यस चोकका आदरणीय वासीहरूले जुन एउटा सानो खाजाको लागि तयार गर्नुभएको छ, उक्त खाजा ग्रहण गरिदिनुको लागि म यहाँलाई अनुरोध गर्न चाहेँ। साकेला नाच सुरु गर्नेछौँ।
कुनै पनि कार्यक्रम सम्पन्न गर्नको लागि आर्थिकको आवश्यकता हुन्छ। त्यसको लागि हरेक वर्ष हामीलाई आर्थिक सहयोग गर्नुहुने हङकङ, युके, कोरियाबाट विभिन्न आफ्नो पाखुरा आफ्नो मेहनत गरेर कमाएको पसिनाबाट केही रकम यस कार्यक्रमलाई सहयोग पुग्ने गरी उहाँले आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूको नाम म पुनः वाचन गर्न लागिरहेको छु। हङकङबाट हेमराज राई रु 20,000, हङकङबाट अरुण राई 9,045 रुपियाँ, कोरियाबाट क्रान्ति राई रु 5,000, त्यसै गरी हङकङबाट अमृता लिङ्गो 10,005 रुपियाँ, त्यसै गरी युकेबाट हर्कबहादुर राई, इन्द्रबहादुर राई, राई बहादुर राई र तीर्थमणि राई बाह्र मामाको तर्फबाट रु 20,520 रुपियाँ हामीलाई आर्थिक सहयोग भएको छ। त्यसै गरी नै हामीलाई 27 गतेको कार्यक्रमको लागि आर्थिक सहयोग गर्दै हुनुहुन्छ भनेर हामीलाई जानकारी प्राप्त भएको छ। सम्पूर्ण आर्थिक सहयोग गर्ने आदरणीय महानुभावहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र उहाँहरूको सुस्वास्थ्यको पनि हामी कामना गर्दछौँ। त्यसै गरी हरेक दिन आएर आर्थिक सहयोग पुर्याइदिनु सम्पूर्ण खसी प्रेमी महानुभावहरूलाई पनि हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ।
लैजाउँ लैजाउँ।
दुःख सुख गरेर जोहो गर्नुभएको छ। नमिठो भए पनि मिठो सम्झेर ग्रहण गरिदिनु होला।
सिलिमुमा उहाँ चाहिँ सिलिम हाम्रो 19को सिलिममा हाम्रो कलाकार भाइ बहिनीलाई आज हाम्रो दिपेन्द्र चोकले खाजाको व्यवस्था गरेको रहेछ। खाजा चाहिँ सबभन्दा लाग्ने खाजा चाहिँ यो होला नि, यो
होला हजुर, आजको विशेष स्पेसल भनेको यो हो।
स्पेसल यो होला खासमा।
हजुर, खासमा आज
सेम उयो जस्तो देखिँदैछ, चिया जस्तो देखिरहेछ है, कडा चिया जस्तो देखिरहेछ।
हो। एउटा छोक्रा त लाउनु खोजेको गयो।
कलाकार भाइ बहिनीहरू लामबद्ध लागेर खानाको लागि।
यहाँ हाम्रो चोकका हाम्रो मित्र साथीहरूले खाजाको बन्दोबस्त गरेको हुँदा यहाँहरूले आएर ग्रहण गरिदिनु होला। त्यसो कुनै अप्ठ्यारो नमानिकन आएर ग्रहण गरिदिनु होला। र यहाँले खाइसक्नु भएको प्लेटहरू जथाभावी नफालिदिनु पनि म अनुरोध गर्दछु। एक ठाउँमा डस्टबिनमा फालिदिनुको लागि म अनुरोध गर्दछु।
छैन, आइरहेछ।
हामीलाई यस चोकको कार्यक्रम हरेक कार्यक्रमहरूमा यस साकेला, विशेष गरी साकेला
भिडो दुईटा मोबाइल।
उभौलीलाई यस कार्यक्रमलाई सफल बनाउनको निमित्त हामीलाई आर्थिक सहयोग गर्नुहुने लिम्बू दादा अमिता लिम्बूको तर्फबाट हामीलाई 10,005 रुपियाँ आर्थिक सहयोग गर्नुभएको छ। अहिले उहाँको अमिता सुब्बाको तर्फबाट 10,005 रुपियाँ आर्थिक सहयोग गर्दै हुनुहुन्छ। उहाँको छोरा उपस्थित हुनुभएको छ र उक्त रकम लिइदिनुको लागि म यस चोकका व्यवस्थापक राजकुमार राई, सुन्दर राई अनि अभिषेकलाई म त्यसै गरी राम राई जहाँ हुनुहुन्छ तपाईँहरू कार्ड बनाइदिनु होला।
दुईटा मोबाइलमा
र अहिले मैले अघि पनि नाम वाचन गरेँ, हामीलाई यस कार्यक्रम सम्पन्न गराउनका लागि, सफल बनाउनका निमित्त हरेक वर्ष हामीलाई आर्थिक सहयोग गर्दै आउनुहुने अमिता सुब्बाको तर्फबाट रु हुनुहुन्छ उहाँले 10,005 रुपियाँ हामीलाई आर्थिक सहयोग गर्नुभएको छ र उक्त रकम अहिले उहाँको छोराले हामीलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। तालीले उहाँलाई स्वागत सम्मान गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। किराँतीहरूको महान चाड साकेला उभौली 2081 यालम्बा सम्वत 5084 को साकेला उभौलीको यहाँ सम्पूर्णलाई हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। यसै क्रममा हामी यहाँको घर आँगनमा शुभकामना आदान प्रदान कार्यक्रम राख्दै विभिन्न चोकहरूमा हामीले कार्यक्रम सम्पन्न गर्दै आएका छौँ। त्यसै क्रममा आज हामी यस दीपेन्द्र चोकमा हामी अहिले कार्यक्रम गरिरहेका छौँ र त्यसको लागि हाम्रो यस कार्यक्रममा दिशा राईज्यूको तर्फबाट रु 4105 रुपियाँ, त्यसै गरी युकेबाट
नाच सकियो। सकियो, साकेला सिली पनि सकियो।
हर्कबहादुर चामलिङ राई, त्यसै गरी इन्द्रबहादुर राई र राई बहादुर राई र तीर्थमणि राईज्यूको तर्फबाट रु एक पुष्ट 20,520 रुपियाँ हामीलाई आर्थिक सहयोग भएको छ र भर्खरै मात्र हरिबहादुर राईज्यूको तर्फबाट रु 1000 हामीलाई आर्थिक सहयोग प्राप्त भएको छ।
ल, कस्तो लाग्यो होला मेरो भिडियो? अहिलेसम्म हेरिदिनु भयो, प्रतिक्रिया पनि दिनु होला होइन।
उहाँलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ
अहिलेलाई यो भिडियोलाई आजलाई यति नै भन्दै बिदा माग्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बाई बाई।
र हामीलाई हरेक दिन आएर औँसीको।